मिठो ठो वा खुल वे मासालगु
छ्या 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 छ्या।
20-22। ल पोइन्ट राम्रो छ है।
अब 23 भयो।
वे मिठो डिफरेन्स ठो
23, 23, 23, 23,
वेस राम्रो ठाउँमा छ।
23, 23, 23, 23, 23।
हो राइट बल। 21-23 सेट। हाम्रो खेलाडी एकदम थोरै घाइते।
पर्दैन, छोड्दैन।
गाइस होइन, यहाँ आएको छ हाम्रो एकदम भतिज सचिन कार्की र यहाँ म विकेन्द्र जङ्गराई चाहिँ आज हामी चाहिँ दम्कुतिर यसो भलिबल खेल्न जाँदैछौँ र यतिखेर हामी चाहिँ घरभन्दा थोरै मासतिर 10-12 मिनट मासतिर ओतिर आइसकेको छौँ भने दम्कु चाहिँ हाम्रो रहेको छ, देख्न सक्नुहुन्छ। यो पारिपट्टि गाउँ घामले खासै टल्केर राम्रो नदेखिँदो रहेछ। यी यता त टिन टल्केकोतिर हामी जानेछौँ होइन त भतिज?
हो।
भने अरू चाहिँ तलबाट जानुहुन्छ, हामी चाहिँ दुईजना यता छौँ र हामी चाहिँ यता र हुँदै यस्तो यो बाटो हुँदै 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 ऊ त माथि भित्ता खोला पुग्नुपर्छ। खोला तेर्सो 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 आएर सट्ट दम्कु जानेछौँ। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। अब अल्छी नगरिकन ट्याच्याक्क पारेर भन्दै हामी लाग्यो है त दम्कुतिर गाइसहरू। हामी चाहिँ दम्कु जाँदैछौँ भने एकदम देख्न सक्नुहुन्छ यहाँ माथि यस्तो भिड छ। यहाँबाट चाहिँ बेला बेला ढुङ्गाहरू लगिरहेको छ भने हामी चाहिँ फेरि यहाँ खोलाको नजिक आइसकेको छौँ। खोलाको आवाज सुन्न सक्नुहुन्छ र खोला देख्न सक्नुहुन्छ र हामी लाग्यौँ अब खोलै तरेर हामी उकालो लाग्नु पर्ने छ। हाम्रो यात्रा भनेको अब उकालोको छ। हामी चाहिँ फेरि एकदम खोला आइसकेको छौँ र देख्न सक्नुहुन्छ खोला, यो चाहिँ लोचा खोला भन्छ उँभोतिर, हामी तर लोचा खोला पनि भन्छौँ, हौजो खोला पनि भन्छौँ। र हामी चाहिँ एकदम यस्तो झाँक्रो चलाएर लाग्यो दम्कुतिर है त गाइसहरू। देख्न सक्नुहुन्छ हामी खोला तरिसक्यो भने त भतिज खोला तर्यो।
हजुर।
देख्नु उँभोतिर पानी यसो गरी अब हामी लाग्यौँ उकालोतिर।
यहाँबाट चाहिँ मान्छे नि
अबको यात्रा हाम्रो चाहिँ एकदम कठिन हुन्छ, यस्तो उकालो हिँड्नुपर्छ। अहिलेसम्म चाहिँ तेर्सो हिँड्न आनन्दै भएको थियो ओह्रालो, अब चाहिँ यस्तो उकालो हिँड्दाखेरि चाहिँ अब तेल निस्किन्छ, मान्छेको बसेको तेल निस्किन्छ अब चाहिँ।
भिड देखाइदेऊ न। ऊ अघि
हामी चाहिँ माथि पुगिसकेको छौँ, आधी बाटो पुग्न उकालोमा। यहाँ के चाहिँ भत्ती चाहिँ अमला टिप्दैछ, अमलाको बोट छ भने यो पारिपट्टि चाहिँ रहेको छ डाँडा गाउँ सिरानमा, यो माथि चाहिँ डाँडा गाउँ पर्छ। यो एकदम भिर, ठुलो भिर भन्छ यसलाई चाहिँ, हौजुको सकभर यो ठुलो नै भिर हो एकदमसँगले।
त्यो दोस्रो कि तेस्रो? पहिलो गढीको होइन,
ठुलो भिर हो कि यो सबैभन्दा।
गढीको होला नि दोस्रो।
त्यसपछि गढी होला, त्यसो गर्दा छ। त्यसै गरी हामी चाहिँ लाग्दैछौँ उकालोतिर। यतिखेर चाहिँ अमला देख्न सक्नुहुन्छ यहाँनिर भत्ती लिएर आइसकेको छ।
अमला अठ्यारो।
अमला खायो यो उकालोमा पानी खान अमला खाँदै हिँड्दै यस्तो छ, देख्नुहुन्छ पसिना पनि छिपछिपाइसकेको छ। अब माथि पुग्दाखेरि यहाँ त मूल बग्छ, यहाँ खोला बग्छ पसिनाको हो नि त भत्तिज?
हो,
के बग्छ अरे?
खोला बग्छ पसिनाको।
हामी लाग्यौँ उकालोतिर, धेरै अलिक बोलिनँ म, हिँड्न नसकेको बेला भन्दै हाम्रो यात्रालाई हामी गन्तव्य निरन्तरता दिइरहेका छौँ हामी। यतिखेर चाहिँ हामी एकदमसँगले माथि दम्कु पुछर आइसकेका छौँ। यो पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ गढी डाँडा, हाम्रो प्रेमाकोट गढी भन्छ भने देउराली त्यो हो। हामी त्यो थोरै तल्लोबाट आएको र यता हुँदै उता पारीको देखेको त अर्को डाँडा बेसारे औँसी थर्का पर्छ। यता हुँदै यो पारी भिर, ठुलो भिर, हाम्रो माउली माथि डाँडा गाउँ हो। र अब हामी चाहिँ एकदम दम्कु पुछर आयौँ भने अब हाम्रो यात्रा गर्दै अझै माथि हो, उता माथि डाँडाबाट उता जान्छौँ। यता चाहिँ एकदम वस्तुहरू मोलिराख्नु भएको छ दम्कुतिर दाइहरूले। यतातिर चाहिँ एकदम वस्तुहरू बाहिरै बाँध्नु हुँदो रहेछ। यो चाहिँ अब वस्तु मोलेको र यहाँ देख्नुहुन्छ वस्तु बाँध्ने तरिका चाहिँ एकदम सिङमा टाउकोमा तरिका यो हो नि त, टाउकोमा बाँध्नु भएको रहेछ।
लेकतिर।
बस्ती लत्ता छ। यहाँ चाहिँ एकदम बस्ने फर्निचर रहेछ, पारिपट्टि भयो। यता चाहिँ एकदम सुटुनीहरू लिचीहरू रोप्दै हुनुहुँदो रहेछ। अब आजकल अब खासै काम गर्ने मान्छेहरू हुनुहुन्न, त्यही भएर लिचीहरू अब बाँझ किन राख्ने भनेर लिचीका त्योहरू रोप्नु भएको रहेछ। यसरी वस्तु गोठमा लिएर मोलेर देख्नुहुन्छ वस्तुहरू कतिवटा छ, 3 6 7 8वटा रहेछ। र अब हामी लाग्यौँ उँभोतिर। एकदम हामी चाहिँ यहाँ दम्कुमा आएर देख्न सक्नुहुन्छ सुन्तला खाइँदैछ उतातिर दम्कुतिर, उता लेकको हावा खाएको, एकदम हिमालको हावा सर खाएको।
त्यसले मात्रै 30 केजी फलेको थियो।
हामी चाहिँ धेरै एकदमसँगले ग्राउन्ड नजिक आइसकेका छौँ। ग्राउन्ड चाहिँ थोरै यता अगाडि उहाँ छ पर भने हामी चाहिँ यहाँ आइसकेका छौँ। यता हाम्रो दाइ हुनुहुन्छ, सञ्जीव दाइ, सन्चो हुनुहुन्छ दाइ?
एकदम भाइ, ल आइपुग्नु।
यता चाहिँ अङ्कलहरू हुनुहुन्छ भने उहाँ गेम खेल्ने रहनुभएको छ। कति आइपुग्नु दाइहरू? हामी चाहिँ यतिखेर एकदमसँगले ठिक्क ग्राउन्डमा मैदानमा आइसकेका छौँ। यहाँ खेल्दै हुनुहुन्छ दाइहरू चाहिँ भलिबल हुने। यता हाम्रो सर हुनुहुन्छ एकदम। कति आइपुग्नु भयो तपाईँहरू?
जित्नुपर्छ है।
हो, यता हाम्रो अङ्कल हुनुहुन्छ आदरणीय प्रदीप कार्कीज्यू अङ्कल। यता हुनुहुन्छ अरू हाम्रो दाइहरू। यहाँ चाहिँ एकछिन पास खेल्ने वार्मअप हुँदैछ, अनि त्यसपछि हाम्रो गेम सुरु हुन्छ।
हामीभन्दा अगाडि
यहाँनिर चाहिँ एकदम प्र्याक्टिस हुँदैछ गेम खेल्नलाई। हाम्रो बुढा पाका टोलीहरू यता हाम्रो मेघ दाई, यता राजकुमार दाईहरू यसो जिउ तन्काउँदै हुनुहुन्छ। अब सुरुमै नसाहरू अब तन्काउने काम भइरहेछ। एकदम पास खेलेर वामा बोरो वामा भन्छ। खेल भनेको अन्तर्राष्ट्रिय स्तरको हुनेछ सर्ट। थाप्ने मान्छे पनि गर्नुपर्ने भयो क्या त्यो।
दाइ चाहिँ बल
सो बल हान्दैछ यहाँनिर चाहिँ, तर बल मिलेन। उतातिर दम्कुको पास खेल्दै हुनुहुन्छ है त। ल साथीहरू, ओह यसै गरी सर्ट भन्ने अन्तर्राष्ट्रिय स्तरको हुनेछ। ओह नेट हल्को भयो क्या हो, नेट हल्को भयो कि क्या हो भइगयो। हाम्रो चाहिँ यहाँ चाहिँ अब हाम्रो एकदम गेम स्टार्ट सुरु भइसकेको छ र सर्भिस चाहिँ हौचुले गरेको छ भने उता टिमको दम्कुले हुनुहुन्छ। ल 1-0 हौचुर 1 भने दम्कु यसै गरी 0 1-0 भएको छ र सर्भिसमा छ यता हाम्रो सबिन श्रेष्ठ, रामरान मुला
सर सम्राट सर
1-0। ओ या राम्रो डिफेन्स या ओहो सेट। हाम्रो राजकुमार अलिकति भुँडीले असर गर्यो के छ एकदम। यता मान्छे आज
चरा
पोइन्ट राख्छ 2-2। चराको एकदम यहाँ आजकल लेकको चरा बेसी छन्, लेकतिर जाडो हुने हुँदाले भने यसै गरी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो हिमालहरू सगरमाथा देखिन्छ यतातिर, सगरमाथाको टुप्पाहरू एकदम सानो टुपुक टुपुक देखिँदो रहेछ। यता गेम चाहिँ चर्का चर्की गइरहेछ, टाउको हाना हान। भाइ पोइन्ट रहेको छ 3-2। अह जोसमा आएको छ। यस यता हाम्रो दर्शक हुनुहुन्छ, हाम्रो अङ्कल एकदम सपोर्टर, एकदम खेल प्रेमी भने यसो यता हुनुहुन्छ हाम्रो दाईहरू।
तपाईँको घरमा
यो अर्को चाहिँ भाइ हुने एकजना भेट हुँदा चाहिँ यता हाम्रो दाई हुनुहुन्छ, यता सरहरू आनन्दले। उहाँ हामी हजुरदेखि बस्न लाग्छौँ होइन त, हजुरको सपोर्टरमा केही भन्न चाहनुहुन्छ तपाईँ?
होइन, खेल हेर्न आएको, हेर्दैछौँ कतिको रमाइलो हुन्छ।
खेल हेर्न आएको फर्स्ट टाइम होला सायद तपाईँ हिँड्नुभएको होइन? छोरो उहाँ लिफ्ट छ 4 नम्बर फेरि, त्यही भएर पनि आउनुभएको होला सायद। छोरो खेल कस्तो छ भनेर अब हेर्नु पऱ्यो नि त होइन। यसै गरी हजुरले चान्स पाएको छ। ओहो ओहो ल उचुली चाहिँ
राम्रो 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 राम्रो।
प्लेसिङ राम्रो थियो तर लिन सफल हुनुभएछ त। ओहो सेट, बिग मिस्टेक। पोइन्ट रहेको छ 12-5। यता हुनुहुन्छ दम्कुको दाईहरू भने यता हाम्रो ओहो हेलिकप्टर स्पाइक।
13-5। 5।
दम्कुको रिसिभ छ भने हचुरको साथीहरू ब्लकरमा। ओहो पोइन्ट रहेको छ 13-12। ओ प्लेसिङ राम्रो छ, खाली ठाउँ भर्न सफल। 14-5, 14 हचुर भने दम्कु 5 रहेको छ।
14-5।
14-5।
ओहो ओहो या
14-5।
राम्रो राम्रो राम्रो, पड्केको छ पड्केको छ पड्केको छ। एस
15-5।
15-5 रहेको छ पोइन्ट। यता हामी दर्शकहरू पनि चाहिँ हचुरबाट आएको छौँ। खेल प्रेमी एक्स्ट्रा खेलाडी कोच फेरि हजुरको यो त एकदम रिटायरमेन्ट गेम हो क्या फेरि, सबले बुढापाका गेम हो यो चाहिँ। युवाहरू दर्शक पनि। ओहो जेन्जी चाहिँ हामी यतातिर जेन्जी सब दर्शकमा छौँ होइन त, भित्र चाहिँ हुनुहुन्छ अरू। त्यसमा पछाडि गेम गइरहेको छ। ओहो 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 सेट, ओहो सेट, बिग मिस्टेक,
आज दर्शकको कमी छ।
पोइन्ट रहेको छ 6-19। यसै गरी दम्कुको सर्भिस रहेको छ भने बल रहेको छ आउट भने 20-6, 20-6।
बिसेन
ओहो
व्यापक समर्थन।
अह राम्रो डिफेन्स, बचाउ राम्रो छ। ओहो ओहो एकदम राम्रो छ स्पाइक।
तपाईँले हानेको चाहिँ आउँथ्यो भनेको नि त।
पोइन्ट रहेको छ 21-6,
त्यो पनि मैले भनेको फेरि। लाइभ हो त लाइभ।
21-6।
हान्दै हान्दै हान्दै।
ओ स्पाइक राम्रो थियो तर हाम्रो साथीहरू पनि डिफेन्स कडा चुम्बक छन् केटाहरू।
अरे
ओहो ओहो
भाइ
सेट आउट हुन सफल भएछ। स्पाइक राम्रो थियो तर अलिकति कोर्ट छोटो भएछ। यसै गरी 7-21। सदस्य हुनुहुन्छ दम्कुको खेलाडी दाईहरू भने यता हौचुरकोमा हुनुहुन्छ रिसिभमा। ओहो खाली ठाउँ भर्न सफल हुनुभएछ। प्लेसिङ राम्रो छ। पोइन्ट रहेको छ 22-7।
राम्रो विपन आयो।
ओहो ल ओ राम्रो बचाउ तर आउटै भएछ फेरि तल पनि धामी हान्नु पर्ने भयो क्या अब।
8-22 लाइन।
8-22 पोइन्ट रहेछ। ओहो सेट
उहाँको अत्यन्तै राम्रो स्पाइक थियो तर
त हेलिकप्टर स्पाइक हुन सफल भएको छ। यसै गरी हाम्रो हुनुहुन्छ यतातिर दर्शक हाम्रो मिलन दाई, यता हाम्रो सम्राट सर यता हुनुहुन्छ।
माथि उठायो, माथि माथि पनि, माथि पनि।
आज हाम्रो टिमले राम्रो खेलिरहेछ।
अह तर के भयो यस्तो अहिले यो पछि समय बिग्रिँदैछ।
स्पाइक अर्को थियो तर
हेलिकप्टर स्पाइक हाम्रो मेघदाई हुनुहुन्छ यता माथिल्लो साइडमा, चट्ट ह्यान्डसम भएर आउनुभएको छ आज 3 नम्बर जर्सी लगाएर। पोइन्ट छ 10-22। ओहो
अत्यन्तै राम्रो सर्भिस
ओ यस मिठो लभली स्पाइक थियो तर आउट हुन सफल।
उहाँको पनि अत्यन्तै
आलो पालोहरू भइरहेको छ दाजुभाइबाट।
11-22 पोइन्ट।
23-11 पोइन्ट रहेछ।
भाइ, दुईजना दाजुलाई हराइदिनु एकछिन है।
23-11।
दुईजना दाजुलाई हराइदिनु एकछिन नआयो कि त।
ओहो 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 सेट, भारी मिस्टेक भयो, पोल आउट भएको छ बल। 24-12, 12 दुना 24 भएको छ भने यसै गरी ओहो गेम 25। पहिलो सेट हचुरले आफ्नो खल्तीमा हाल्नु भएको छ भने अब दोस्रो सेटको लागि अब खेल्दै हुनुहुन्छ हाम्रो आदरणीय दाईहरू। दोस्रो सेटको खेल चाहिँ सुरु भइसकेको छ भने दम्कुले 1 नम्बर अङ्क ल्याइसक्नु भएको छ र हचुर 0 छ।
दायाँ बायाँ हेर्दै भागै, गोली लाग्दैन। पोइन्ट रहेको छ 1-1। यता हाम्रो हचुरको सपोर्टरहरू एकदम धेरै हुनुहुन्छ। ओहो
ल हान्न हान्न।
बल चाहिँ यता पारी फालाएछ भने 2-1 भएको छ। यता हाम्रो हुन्छ अङ्कल पुरै बिचमा तपाईँले
पुरै आउट पनि होइन, पुरै राइट पनि होइन त। छोडे छोडे छोड्न है।
यता हुनुहुन्छ दर्शक भने पोइन्ट रहेको छ 3-1।
3-1।
यसै गरी हचुरले 3 भने दम्कु 1।
3 1 1।
हाम्रो यहाँ विनोद भाइ नेट हेर्दै आम्मा भन्दैछ केटो।
हान दे, हान्न दे।
ए यस 4-1।
यति लागेर
सचिन भाइ यता ब्याक आइज,
4 and 1।
4-1।
सब्सक्राइबको भिडियो हेर्नु छैन हाततिर काट्छु अहिले म। ओहो ल राम्रो
राम्रो सर्ट प्रहार,
2-4।
स्पाइक, धारिलो स्पाइक,
तिनवटा चेक हुँदै तिनवटा हात हुँदै गएर उहाँ राइटमै खस्न सफल भएको
राइटमा खसिन सफल।
2-4।
छ।
ओहो राम्रो डिफेन्स,
हान्दै हान्दै नौ। राम्रो राम्रो राम्रो।
आउट बल लिनुभएछ यता हाम्रो सरज्यूले।
5-2।
उसले हान्नु खोजिरहेको थियो।
5-2।
सर्टै के हो त? छोड्दै छोड्दै
राम्रो डिफेन्स दम्कुको दाईहरूको, आदरणीय दाईहरूको। ओहो ओह खाल्टा भन्नु सफल।
3-5।
पोइन्ट छ 3-5।
क्या तिमीहरूले छ्या।
एकदम घम्सा घम्सी खेम गइरहेछ। यता छ हाम्रो आजको
3-5।
पोइन्ट गर्नेमा सीताराम बरवाल।
3-5।
ओहो यता चाहिँ बल आउट भयो।
6-3।
6-3 भएको छ पोइन्ट, 6-3।
6-3।
ओहो चेक लाग्न सफल भएछ।
4-6।
4-6 पोइन्ट।
साह्रो राम्रो ब्लक
ओहो बल आउट रहेको छ।
5-6।
5-6 पोइन्ट। दम्कुले बिस्तारै बिस्तारै पोइन्ट भेट्दै हुनुहुन्छ। झुक्का झुक्क भएछ भने यसले फेरि बिगार्न सफल। बल चाहिँ रहेछ 15-12, 3 पोइन्ट माथि दम्कु चढ्न सफल हुनुभएछ। ओहो
14-15।
पोइन्ट रहेको छ 14-15।
14-15।
यसै गरी सर्भिसमा हुनुहुन्छ हचुरको खेलाडी।
14-15 हो।
13-15 हो यसो आएको।
13-15। सरी, 13-15।
ओहो 16-13 पोइन्ट भएको छ।
16-13।
दम्कु 16 भने हचुर 13। यसै गरी सर्भिसमा हुनुहुन्छ सञ्जीव राई। ओहो यता रिसिभमा हुनुहुन्छ हाम्रो हचुरको खेलाडीहरू। ओहो
गर्छ भन्नु त
14-16।
14-16 पोइन्ट रहेको छ।
14-16।
14 हचुर, 16 दम्कु। ओहो राइट भएछ भने 15-16
15-16। 15-16।
के भएको छ त? तर उता ढल्नु त नराम्रो क्या।
पोइन्ट रहेको छ।
17-15।
17-15,
17-15 पोइन्ट।
2 पोइन्टको फरकमा अन्तरालमा हुनुहुन्छ। ओहो 16-17,
हाम्रो चाहिँ यो अन्तिम।
17 है, 4 4 4 पोइन्ट।
17-21 रहेको छ पोइन्ट। दम्कु 17, 21 हचुर।
बोक्न सक्नुहुन्छ?
यो हाम्रो फाइनल खेल।
बोक्न सक्नुहुन्छ?
मुस्किल मुस्किल मुस्किल।
राम्रो बचाउ सेट।
पोइन्ट 18-21। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू पनि अलिअलि हुनुहुन्छ।
पनि दमको आफ्नो लय
दमकुमा हामी चाहिँ एकदम
यता सब्सक्राइब मै मात्रै है त्यहाँ।
यता छ हाम्रो भत्ती, यता हुनुहुन्छ भाउजूहरू दिदीहरू।
छोएसी पोलो ओपी
यस दामी ल ओपी।
के त किन
लिने कि उसले भयो? हाम्रो खेलाडीको हात काम
हात काम्दैछ।
यहाँ चाहिँ एकदम सर्भिस रहेछ। ओए
हान्दै हान्दै हान्दै। आमामामा भाइ यस्तो बिचमा हान्नुपर्छ।
उठा भाइ ओए। आहा सेट
छोड्छ भाइ, जाऊ लिएर आऊ।
मिठो ठो वाकुल ओए मासा लगु
छ्या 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 छ्या।
20-22। ल पोइन्ट राम्रो छ है।
अब 23 भयो।
ओए मिठो डिफरेन्स ठो राम्रो ठाउँमा छ। हो राइट बल 21-23 सेट। हाम्रो खेलाडी एकदम थोरै घाइते,
टाइम
छोड्दैन छोड्दैन।
होइन, एकछिन उसले एकछिन भन्दा
एकछिन विश्राम लिने भयो, त्यसपछि फेरि हाम्रो गेम निरन्तरता हुनेछ, फाइनल गेम। ए मिठो तँलाई म झुना चल म।
पनि हो
23-21।
23-21।
हजुर 23।
कुमिन्डो हो कडा त कुमिन्ने हो नि त।
यस
सेट पाइट
24-21।
Set point, set point, set point.
24।
21।
24 यता यता गएको 21 होइन।
ओ बल राइट। 22-24 22।
सेट पोइन्ट छ हजुर।
ठोक सेट। 23-24। कुल भएर खेल्नु त।
24 छ, हानेर
ए ल 24 25 22 23।
25
ल एकदम गेम चाहिँ हाम्रो ए खतरा बाबा ल अहिले ल
लास्ट दुईटै हजुर कस्तो अनुभव छ गेममा?
बाबा ल।
के भयो? तिनवटा गेम त लगातार जित्नुभयो।
अब यो हाम्रो बुढो हड्डी तताइयो।
धेरै वर्ष अगाडि खेलेर जित्यो तिनवटा।
तताइनु भयो हड्डी नि त।
साथीहरू उत्कृष्ट गेम प्रदर्शन गर्दा गर्दै हामी लगातार तिनवटा म्याच जित्न सफल भयो र यो हाम्रो गेमसँगै हाम्रो स्वास्थ्यको लागि पनि खेलकुद भन्ने कुराहरू छ।
हजुर जम्मा कति हाम्रो चाहिँ ऊ चाहिँ प्राइस चाहिँ कति
प्राइस हाम्रो 6 3 18,000, एउटा गेममा चाहिँ 6,000को बिट खेल्यौँ त घरबाट नगरिकन एउटै रेसीमा खेल्यो, तिनटै गेममा
गेम बाहिरबाट हेरेको छु, एकदम उत्कृष्ट खेल्नु भएको छ आज ल के छ हाम्रो भ्लगर दादा?
ल धन्यवाद।
मैले चाहिँ अब खेलेँ होइन, कति 10-15 वर्ष पछाडि खेलेँ होइन, अब कतिको खेलेँ अब यहाँ यिनीहरूले देखेको छ।
राम्रो खेल्नुभयो। एकदम मिठो लभली। ए डिफेन्स तपाईँको पनि बबाल माल छ, आमामा कुरै नगरौँ।
मिल्दैन होइन। धन्यवाद। मैले चाहिँ भविन भाइलाई
ए खेल्नेलाई भन्दा बाहिर हेर्नेलाई थाहा हुन्छ गेम कति खेल्यो भनेर चाहिँ।
भनाइ प्रतिक्रिया
यो त अब घाइते भयो छोरी। ल भन्दै हाम्रो आजको भ्लग सकिन्छ।
भ्लगै सकिन्छ।
अन्तिमसम्म हेरेर साथ दिने भनेर चाहिँ टक्क कमेन्ट सब्सक्राइब हानिदिनु होला भन्दै हामी चाहिँ अब घरतिर लाग्नेछौँ है त। Bye bye.